तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
त्यसको उस पनि छ, अचार पनि चिसै छ होइन। सो हामी 2 मिनटको टाइम दिन्छौँ। 2 मिनटमा let's see कसले चाहिँ धेरै खान सक्नुहुन्छ। कोक पनि छ हो। सलोन त्यस्तो धेरै खानुहुन्छ?
मुखै सानो छ उसको, म खाइदिइहाल्छु नि।
ओके ल let's start. हाम्रो तपाईँले चाहिँ टाइम हेर्नु होला है, एकदमै टाइम हेरौँ हामी चाहिँ। ओके म मेरै फोनमा चाहिँ टाइम सुरु गर्छु। सो एकदमै नो चिटिङ, अहिले नगरिहालौँ।
पानीपुरी जस्तो गर्नुभयो तपाईँले, मैले खायो भने।
नमस्कार, फिल्मी पार्टी हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। फिल्मी पार्टीमा रहेको छु म सुशील पन्त र फिल्मी पार्टीमा आज हामी विशेष कुराकानीमा रहेका छौँ र बाबु कान्छा यही 29 गतेबाट चलचित्र प्रदर्शन हुँदैछ र यति बेला चलचित्रको प्रमोसनको काम भइरहेको छ। अहिले चितवनको हामी यो थर्ड आई रेस्टुरेन्टमा रहेका छौँ र हामीसँग बाबु कान्छाका नायक नायिका सलोन बस्नेत र करिश्मा श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ कार्यक्रममा। यहाँ दुवैजनालाई स्वागत छ फिल्मी पार्टी।
हजुर, thank you so much.
Thank you, thank you so much.
Babu Kanchha कस्तो भइरहेछ अहिले यसको प्रमोसन? अब रिलिज डेट एकदम नजिक आउँदैछ,
रमाइलो भइरहेछ, अब जस राम्रो भइरहेको छ, सबैजनाले जस सपोर्ट गरिदिनु भएको छ सबैतिर। सो त्यसले गर्दा फेरि एउटा राम्रै राम्रै हुन्छ भनेर होप पनि गरेको छु। अनि
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले रिलिज डेट एकदम नजिक आइरहँदाखेरि?
अब एक्साइटमेन्ट त छँदैछ होइन, त्यसमाथि डर चाहिँ लागिरहेछ मलाई योपालि एकदमै धेरै। अब धेरै पछि एउटा स्ट्रङ क्यारेक्टर लिएर आइरहेको छु, सो अडियन्सले मन पराइदिनुहुन्छ कि हुँदैन भनेर डर चाहिँ लागिरहेछ। अनि अब प्रमोसन जसरी गरिरहेको छ, हामी जहाँ जाँदाखेरि पनि जसरी अडियन्सहरूले या मिडिया लाइन सबैजनाले एकदम सपोर्ट गरिदिनु भएको छ, त्यसले गर्दाखेरि राम्रो हुन्छ कि जस्तो पनि लागिरहेछ।
बोल्दा बोल्दा कतिको थकाइ लागेको छ अहिले?
ठिकै छ, अब थकाइ भन्दा नि बानी भइसक्यो। गएको केही दिनदेखि खालि यही मात्रै काम भइरहेको छ।
भोक लागेको छ भने हामीसँग मोमो पनि छ है। हामी एकैछिनमा मोमो खाने कम्पिटिसन गर्छौँ, त्यो रमाइलो खेल पनि हुन्छ। त्योभन्दा अगाडि फिल्मको कुराकानी गरौँ। बाबु कान्छा कस्तो खाले फिल्म हो?
यो कमर्सियल मुभी हो होइन, सो that means it सबै चिज इन्क्लुडेड छ यसमा। लभ स्टोरी पनि छ, एक्सन छ, कमेडी छ होइन, जुन अभियसली हुनै पर्यो। अनि सँगसँगै लभ, रोमान्स अनि family drama, everything included movie हो। एउटा सबै वर्गको मान्छेहरूले हेर्नै पर्ने एउटा इन्फर्मेसन पनि राखेको छ हामीले मुभीमा होइन। केही सन्देश पनि, त्यस्तो ठुलो सन्देश ठुलो वेमा होइन कि एउटा नर्मल के अरे होइन, स्पेसली भन्नुपर्दा अब एउटा केटाकेटी भए पछाडि होइन, कस्तो आफू अब बाबुआमाप्रति हाम्रो बाबुआमाप्रतिको रेस्पोन्सिबिलिटी, आफ्नो भविष्यको लागि रेस्पोन्सिबल हुनुपर्ने, प्लस एउटा लभ भन्ने चिज सबैभन्दा ठुलो हो। तर लभ सँगसँगै सब अरू चिजहरू पनि त्यति नै इक्विभ्यालेन्ट छ होइन। अनि त्यसकै मात्रै पछाडि लाग्न हुँदैन, because सबैभन्दा ठुलो कुरो करियर पनि हो भन्ने यही चिजहरूको इन्फर्मेसन चाहिँ हामीले मुभीमा राखेका छौँ।
हजुर, जस्तो यो फिल्ममा अब सलोन बस्नेतको प्रायः फिल्महरूमा एक्सन हुँदैन होइन, अलिकति कमेडी बेस नै भइरहेको हुन्छ र फिल्ममा सुनमा सुगन्ध थप्ने काम चाहिँ सलोन बस्नेतले गरेर आउँछ धेरै फिल्म हेर्दाखेरि। यो फिल्ममा चाहिँ सलोन बस्नेत एकदम फाइट खेलेको पनि हामीले देखिरहेको छौँ होइन। कस्तो एक्सपिरियन्स भयो एक्सन सिन गर्दाखेरि?
एक्चुअली कस्तो भन्दा एक्सन त मैले गर्न त गरिरहेकै हो, किनभने होस्टेलदेखि नै मेरो मुभीमा एउटा न एउटा एक्सन त हुन्थ्यो नि।
त्यो बेलामा चाहिँ अलिक फरक किसिमको एक्सन थियो।
यो चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ, तर अब राम्रै होप गरेको छु। गाह्रो थियो काम गर्नको लागि, स्पेसली वीरगन्जमा हामीले वीरगन्जमा गरेको फाइट सबैभन्दा गाह्रो थियो होइन, किनभने एकदमै गर्मीमा त्यो हामीले सुट गर्नु परेको थियो, तर राम्रो होप गरेको छु, राम्रोसँग राम्रो प्रेजेन्ट पनि भएको छ मुभीमा, हेर्दा राम्रै भएको छ नि होइन, राम्रो भएको छ।
जस्तो करिश्माजीको सेकेन्ड फिल्म पहिला पनि सलोनसँगै एउटै फिल्ममा थियो होइन, अहिले फेरि ब्याक सलोनसँगै फिल्म छ। के छ सलोनसँग खेल्दाखेरि कम्फर्टेबल फिल हुने भएर हो अथवा चाहिँ रियलमा पनि सलोन र करिश्माको नाम जोडिरहेको हुन्छ, एकदमै भनौँ न अडियन्सहरूले रुचाउनुहुन्छ त्यो भएर हो कि किन चाहिँ फेरि अर्को फिल्म खेल्दा फेरि सलोनसँगै किन फेरि?
नो, एक्चुली त्यस्तो होइन। पियरिङमा त सलोनमा म फर्स्ट टाइम गरिरहेको हो होइन, पियर नै भएर खेलेको चाहिँ फर्स्ट टाइम हो सलोनसँग। लास्ट मुभिजहरूमा पनि म अरूकै पियर भएर खेलेको थिएँ। अनि त्यो कम्फर्टेबल त अभियसली कम्फर्टेबल हुन्छ नै उसँग काम गर्दा, किन भन्दाखेरि अब मेरो फर्स्ट प्रोजेक्टदेखि नै उसँग काम गरेको भएर अलिक कम्फर्टेबल चाहिँ हुन्छु। बट अरूसँग कम्फर्टेबलै नहुने या सलोन नै चाहिने मुभी गर्दा त्यस्तो चाहिँ होइन। जस्ट अब यो यतिखेर अब यो मुभीमा मलाई जब अङ्कलले अप्रोच गर्नुभयो त्यस पछाडि मैले स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढेपछि मन पऱ्यो। सलोनको ठाउँमा अरू नै एक्टर भइदिएको भए पनि म यस नै भन्थेँ होला यो मुभीलाई।
यो फिल्ममा अब तपाईँ त्यसपछि चाहिँ भनौँ न एज अ फ्यामिलीको रूपमा पनि धेरैजना चाहिँ इन्भल्भ हुन्छ फिल्ममा चाहिँ, फ्यामिलीकै धेरै मेम्बर्सहरू हुनुहुन्छ। यो खासमा किन चाहिँ अब छोरा नायक त्यसपछि अब चाहिँ करिश्मा बुहारी भनिसक्नु भएको छ होइन, इन्टरभ्यूहरूमा पनि हामीले देखेका छौँ कि भन्नुभएको छैन?
भन्नुभएको छैन, भन्नुभएको छैन,
एकदम अनेस्टली हो।
छैन, एकदम अनेस्टली तपाईँले कुन इन्टरभ्यूको कुरा गर्नुभयो पनि मैले थाहा पाइसकेँ, तर भन्नुभएको छैन उहाँले। एक्सेप्ट त्यो बुहारी शब्द चाहिँ म अहिले भन्दिनँ भनेर चाहिँ भन्नुभएको छ।
किन अहिले भन्नलाई चाहिँ के गाह्रो, एकदमै अडियन्सहरूले त रुचाइरहनु भएको छ।
हेर्नु, सबै चिजहरूको जे एउटा प्रेजेन्टमा एउटा छुट्टै नाम हुन्छ कि, अब भविष्यको नामलाई प्रेजेन्टमा दिएर हुँदैन होइन, किनभने फ्युचर भनेको के हो के हो भोलिको दिन थाहा छैन, यहाँबाट निस्किन साथै मलाई के हुन्छ होइन। That's why यो अहिलेको टाइममा जे चलिरहेको छ, या we are in relationship, मैले त्यसलाई नाइ भनेको छैन, मेरो ड्याडले पनि यो चिजलाई एक्सेप्ट गर्नुभएको छ, but she is not my wife उहाँको बुहारी हुनको लागि होइन।
Still not.
मैले बिहे गरेको छैन नि त उसलाई, बिहे गरेँ भने त तपाईँहरू सबैजनालाई थाहा हुन्छ नि होइन र। That's why त्यसले गर्दाखेरि चाहिँ यो वर्डहरू भनेको एकदमै इम्पोर्टेन्ट, हाम्रो सोसाइटीमा एकदमै इम्पोर्टेन्ट वर्डहरू हुन् यिनीहरू भनेको होइन। कसैको श्रीमती, कसैको बुहारी भनेको यो सानो वर्ड होइन कि। सो त्यसले गर्दाखेरि यसलाई यत्तिकै ऱ्यान्डम युज गर्नु नि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर, यो फिल्ममा धेरै समयपछि ब्याक हुँदाखेरिको एक्सपिरियन्स अनि कतिको एक्सपेक्टेसन छ तपाईँको?
जस्ट अब एकदमै मेहनत गर्नु पऱ्यो मुभीको लागि होइन। सो एकदमै धेरै नै मेहनत गऱ्यो। अब के भन्नु, एक्सपेक्टेसन अब आफूले गरेको कामबाट अभियसली जो मान्छेले पनि एक्सपेक्ट गरि नै हाल्छ होइन, के आफूले गरेको चिज जहिले पनि सक्सेस होस् त्यो त अब सबैले चाहन्छ नि। सो मैले पनि एक्सपेक्ट गरेको छु धेरै कुरा यो मुभीबाट। अब हेरौँ असार 29मा के हुन्छ।
सो टिजर ट्रेलरमा सलोनको सानोको बच्चाको रोल पनि छ, त्यो बेलामा सलोनलाई बाल कलाकारमा धेरैले एकदमै रुचाउनु भएको, अहिले आएर चाहिँ त्यही सलोनलाई ठुलो भएर चाहिँ अब हिरोको रूपमा पनि धेरै फिल्महरूमा देखिसक्नु भएको छ। यो फिल्मको टिजर र ट्रेलरमा चाहिँ सानो बच्चाको पनि छोटो रोल चाहिँ हालेको छ पहिलाको फिल्मको होइन। त्यो टिजर हेरेर चाहिँ मान्छेहरू झुक्किनुहुन्छ कि हुँदैन सलोनै हो कि होइन भनेर अहिलेसम्मको रेस्पोन्स आउँदाखेरि?
होइन, धेरैजनालाई त्यो जुन चिज जे चिजको लागि भनेर हामीले त्यो राख्यौँ होइन, त्यो एकदम इफेक्टिभ रहेछ भनेर चाहिँ फिल भएको छ। किनभने धेरैजनाले भन्नुभयो कि तपाईँको यो बाबु कान्छाको ट्रेलर हेरेर पो थाहा भयो त तपाईँ त्यही सल त्यो फुच्चे पो हुनुहुँदो रहेछ, हामीलाई त थाहै थिएन त्यो को हो भनेर भन्ने कोही कुराहरू होइन। कतिजनालाई नेपाली बाबुमा खेल्ने सलोन चाहिँ मै हो भनेर थाहा छैन। यो जे चिजको लागि हामीले जुन एउटा इन्फर्मेसन दिनको लागि भनेर त्यो राखेको थियौँ, जस त्यो चाहिँ हामीले त्यो चाहिँ जस गेन गरेको छौँ।
तपाईँको आफ्नै होम प्रोडक्सनको फिल्म हो यो, आफ्नै ड्याडीले चाहिँ फिल्मलाई डिरेक्ट गर्नुभएको छ। अब कहिलेकाहीँ चाहिँ फिल्म सुटिङ गर्दाखेरि आर्टिस्टले धेरै टेक लिँदाखेरि कहिलेकाहीँ भने जस्तो नदिँदा चाहिँ डिरेक्टरहरू रिसाउनुहुन्छ होइन। सो छोरासँग चाहिँ ड्याडी कतिको रिसाउनुहुन्थ्यो यो फिल्मको सुटको दौरान?
के एकदम त्यस्तो धेरै नै कहाँ रिसाउनु हुन्थ्यो र
लाइक तिमीले नबिगार्दाखेरि चाहिँ लाइक रिसाउने होइन, तर हामीले अब गरेन भने एकदम स्ट्रिक्ट डिरेक्टर चाहिँ हो क्या उहाँ।
मसँग चाहिँ त्यस्तो, तर मसँग पर्सनली त रिसाउनु भएन।
पर्सनली रिसायो भने हो त कामको बेलामा भनेर।
त्यही त कामको कुरामा ड्याड काममा चाहिँ एकदमै स्ट्रिक्ट चाहिँ अति स्ट्रिक्ट हुनुहुन्छ उहाँ चाहिँ।
कामको कुराले पर्सनली
कस्तो नि काम अरू बेलामा चाहिँ सुपर फ्रेन्डली हो होइन, एकदमै फ्रेन्डली, मभन्दा पनि बढी फ्रेन्डली हुनुहुन्छ। तर जब त्यो सेटमा पुगिन्छ, सेटमा जब उहाँ डिरेक्टर चेयरमा बस्नुहुन्छ नि, त्यस पछाडि चाहिँ उहाँ डिरेक्टर साहब हो, उहाँ कसैको बुवा होइन, कसैको अङ्कल होइन, होइन कसैको छोरा होइन, के पनि होइन, उहाँ डिरेक्टर
सुटिङमा कहिले तपाईँले चाहिँ डिरेक्टर मेरै ड्याडी त हो नि ह्या भनेर कहिले गर्नुभयो त्यस्तो?
होइन। त्यस्तो त म कहिले पनि गर्दिनँ। त्यस्तो त म कसैको कसैको प्रडक्सन हाउसमा पनि त्यसरी चाहिँ काम गर्दिनँ, किनभने डिरेक्टर भनेको क्याप्टेन हो, अनि क्याप्टेनले भनेको सधैँ मान्नुपर्छ, नत्र टाइटानिक डुबे जस्तै डुबिन्छ कि।
त्यही माथि पनि एज आफ्नै होम प्रोडक्सन काम त अभियसली राम्रो गर्नै पर्यो।
हजुर, एकदम
हजुर, ट्रेलर र टिजर त्यसपछि गीतहरू पनि आइसकेको छ, त्यही माथि पनि चन्द्रमा चाहिँ राम्री छ त धेरै पहिलाको, सलोनको अझ फिचरिङ पनि छ त्यो गीतमा होइन? कस्तो लाग्यो त्यो गीतमा फिचरिङ? त्यसपछि सबैले एकदमै रुचाउनु भएको छ गीत, अब करिश्माको पनि फिचरिङ रहेको छ गीतमा होइन? अनि कस्तो रेस्पोन्स आइरहेको छ गीतहरूबाट, ट्रेलर टिजरबाट?
एकदमै राम्रो राम्रो रेस्पोन्स छ, सबैजनाले मन पराइदिनु भएको छ। जे होस् एकदमै जो सबैजनाले सङहरूलाई एप्रिसिएट गरिदिनु भएको छ, कामलाई एप्रिसिएट गरिदिनु भएको छ। हजुर,
पछिल्लो समय आएको गीतमा सलोनले चाहिँ रिक्सा चलाएकोदेखि लिएर एकदमै जहाँ जाँदाखेरि पनि करिश्मालाई नै देख्ने भइरहेको थियो होइन? त्यो सब रिक्सा चलाएको एक्सपिरियन्सहरू कस्तो रह्यो त्यो पनि अलिकति सुनौँ न।
त्यो रिक्सा भन्दा पनि त्यो के अरे त्यो टाङ्गा त्यो चलाउनु चाहिँ साह्रै गाह्रो भएको थियो।
टाङ्गा उहाँले मलाई किन यस्तो चिजहरू सम्झेको भनेर कराउनु पनि भएको थियो सुटमा, किनभने मेरो इमेजिनेसन हो कि त्यो।
उसको इमेजिनेसन प्ले गरेको नि त, अनि त्यो टाङ्गा चलाउँदा चाहिँ साह्रै गाह्रो भएको थियो, त्यो कन्ट्रोल गर्न नसकिँदो रहेछ क्या हामीले एकदम। त्यो चाहिँ एकदम लट्स अफ एक्सपिरियन्स चाहिने रहेछ, जुन ममा जिरो थियो, तर पनि मैले आँटेँ। अब देखिन चाहिँ राम्रै देखेको रहेछ, तर जति राम्रो देखिएको छ त्यति सजिलो चाहिँ थिएन त्यो।
टफ नै थियो।
एकदमै। रिक्सा पनि
गीतहरूको प्राय गीतहरू जे जे पनि गऱ्यो होइन, सबैको एउटा छुट्टै छुट्टै एक्सपिरियन्स छ हाम्रो चाहिँ। चन्द्रमा झै राम्री छ गर्ने बेलामा पनि अघिल्लो दिन 5 बजीबाट सुरु गरेको, अर्को दिन 8-9 बजीतिर बल्ल सुट सकेको थियो।
लगभग 27-28 घन्टा काम गरेँ।
लगभग घन्टा कन्टिन्युस काम गरेको थियो हामीले चन्द्रमा झै राम्री छौमा पनि। अनि यो सङको लागि पनि उहाँ रोडमा पुरा लडेर मन्दिरसम्म पुग्ने त्यो छठ पर्वको उहाँहरूको हुँदो रहेछ, सो त्यो सबै गर्नुभएको थियो होइन। एन्ड त्यो हरेक सङको एउटा एउटा छुट्टै एक्सपिरियन्स छ हाम्रो चाहिँ सङ।
मेबी त्यो पछिल्लो समयको गीत वीरगन्जमा सुट भएको गीत होला होइन?
हजुर,
वीरगन्ज चाहिँ एकदमै गर्मी हुने ठाउँ पनि हो। योभन्दा अगाडि वीरगन्ज जानुभएको थियो यो फिल्मभन्दा अगाडि
वीरगन्ज त म गइरहेको हुन्छु त्यो।
सुटिङकै लागि?
हजुर, सुटको लागि मेरो मेला भन्ने मुभी त्यहीँ नै सुट भएको थियो, त्यतिखेर नि एक महिना बसेँ, तर त्यो जाडो महिनामा थियो, अनि त्यही भएर त्यति साह्रो गाह्रो भएको थिएन। यो चाहिँ गर्मी महिना परेर अलिक गाह्रो भयो। अनि
फिल्मको धेरै सुटिङ चाहिँ चितवनमा पनि भएको छ, अझ भनौँ न कलेज पनि यहीँ, त्यो कलेज लाइफ पनि यहीँ सुट भएको छ होइन? सो चितवनबाट एक्सपेक्टेसन कतिको छ फिल्मको?
अब चितवन स्पेसली भन्नुपर्दा चितवनले चाहिँ सधैँ सपोर्ट गरेको छ मलाई होइन, अनि सो I hope योचोटि पनि अब म हेल्प गरिदिनुहुन्छ होला, सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। प्लस चितवनमा सधैँ एकदम धेरै माया पाइरहेको छु म, हरेकचोटि मुभीमा चितवन आएकै हुन्छु प्रमोसनको टाइममा, अनि यहाँ आउँदाखेरि चाहिँ सधैँ नै त्यही एउटा सपोर्ट चाहिँ सधैँ पाइरहेको छु। योचोटि पनि त्यही एक्सपेक्ट गरेको छु मैले।
ओके, अब चितवन आउनु भएको छ, हामी मोमो खाने कम्पिटिसन गर्दैछौँ।
मोमो त चिसो भएर नि आइस भयो होला, अब कसरी खानु?
मोमो छ होइन, त्यस्तो भइसकेको छैन होला है, होइन? सजिलो भयो भने त फेरि मजा आउँदैन, अलिकति गेम भनेपछि गाह्रो।
चिसो कोकसँग चिसो मोमो ट्राई गरौँ।
यस, अनि चिसै त्यसको उस पनि छ, अचार पनि चिसै छ होइन?
हजुर,
सो हामी 2 मिनटको टाइम दिन्छौँ, 2 मिनटमा let's see कसले चाहिँ धेरै खान सक्नुहुन्छ। कोक पनि छ हो, सलोन त्यस्तो धेरै खानुहुन्छ?
मुखै सानो छ उसको, म खाइदिइहाल्छु नि।
ओके ल let's start. हाम्रो तपाईँले चाहिँ टाइम हेर्नु होला है, एकदमै टाइम हेरौँ हामी चाहिँ। ओके, म मेरै फोनमा चाहिँ टाइम सुरु गर्छु। सो एकदमै नो चिटिङ, अहिले नगरिहालौँ।
तातो कति भने त चिसो भइसक्यो।
ओके, म ठ्याक्क सुरु गर्छौँ, त्यसपछि चाहिँ हामी यो मोमो खाने कम्पिटिसन गर्छौँ यहाँ। सो रेडी हो दुवैजना? रेडी सलोन?
मेरो कोक यता साइडमा राख्नु पाइँदैन।
ओके, सो 2 मिनटको टाइम मैले ठ्याक्क रेडी भन्छु अनि सुरु गरौँ है।
ल
ल स्टार्ट। ल है, ल यहाँ चाहिँ सलोनले जित्ने देखिसक्यो, छिटो छिटो गर्नु पऱ्यो। टाइम अझै बाँकी छ।
जस्तो गर्नुभयो तपाईँले, मैले खायो भने।
You got 20 more seconds.
म 10 सेकेन्ड्स बाँकी भएपछि काउन्ट डाउन गर्छु है। यसरी हेर्दा त अब लगभग लगभग सलोनले जितिसकेको जस्तो भइसकेको छ यहाँ। ओके, 8 7 6 5 4 3 2 1, ल सक्यो।
तिम्रो 10 seconds more.
यस, र 1 2 3 1 2 3 4 5 भनेपछि करिश्माले चाहिँ 5 हाफ प्लेट मात्र खान सक्नुभयो। So Salon is the winner, त्यो पनि हो। Yes, and Salon is the winner हाम्रो यो मोमो खाने कम्पिटिसनको चाहिँ।
मैले के पाएँ?
तपाईँले चाहिँ अब विनर भएर त्यो 5वटा मोमो एक्स्ट्रा पाउनु भएको छ, त्यो पनि खानुपर्ने भएको छ। So how was the experience यो मोमो खाँदाखेरि, त्यो पनि एउटा लिमिटेड टाइममा?
मोमो त सधैँ इन्ट्रेस्टिङ हो नि होइन, नेपालीको फेभरेट हो मोमो। अनि जो रमाइलो भयो एकदमै। अहिले अझ भोक लागेको बेलामा भइदिएर चाहिँ म यति पनि बाँकी राख्दैन थिएँ। भोक अब भर्खरै लन्च गरेको भएर अनि पुरै जान सकिएन।
ओके, तपाईँको कस्तो एक्सपिरियन्स गर्नुभयो एउटा लिमिटेड टाइममा चाहिँ मोमो खाँदाखेरि?
रमाइलो भयो हुन चाहिँ, तर मैले खान सकिनँ।
पानीपुरी भएको भए चाहिँ जित्नुहुन्थ्यो होला है।
एक्सपिरियन्स भनेर सोध,
ओके, हार्दाखेरिको एक्सपिरियन्स
पानीपुरीमा खुब जितेको थियो।
पानीपुरीमा जितेको थिएँ किनभने अब फेरि भोक पनि लागिरहेको थियो पानीपुरी खाने टाइममा चाहिँ मलाई। अनि अहिले चाहिँ अब खाएको खाइ त चक्लेट्सहरू पनि आइसक्रिम चक्लेट खाइरहेको थिएँ मैले, त्यही भएर भोक खासै लागेको थिएन। अनि म मोमो धेरै खान सक्दिनँ क्या एकदम छिटो। अनि फेरि मलाई यो मोमोको भित्रको किमा मन पर्दैन, बाहिरको पार्ट मात्रै खान्छु नि त म एभ्री टाइम।
भनेपछि बाहिरको पार्ट मात्रै खानुहुन्छ तपाईँ, त्यही भएर मान्छे पनि बाहिरको पार्ट जस्तै भन्नुभएको छ है।
म जहिले बाहिरको पार्ट मात्रै खान्छु, किमा लाइक खाँदिनँ क्या म भित्रको। खै किन किन मलाई त्यो मोमोको किमा चाहिँ मन पर्दैन।
सो जित्दाखेरिको एक्सपिरियन्स त हार्दाखेरिको सोध्यो, अब जित्नेलाई त सोध्नु पऱ्यो नि त, the winner होइन?
एकदम खतरा रमाइलो, एकदम खतरा लागिरहेछ।
बाबु कान्छाले मजाले चाहिँ जित्नुभयो। ओके, अब हामी लास्टमा छौँ। लास्टमा चाहिँ फिल्मी पार्टी हेरेर बसिरहनुभएका सम्पूर्ण अडियन्सहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ अब specially thank you so much for watching till the end भन्न चाहन्छु फर्स्ट अफ अल त। अनि त्यस पछाडि अब बाबु कान्छा मुभी असारको 29 गते अल नेपाल रिलिज हुँदैछ। प्लिज तपाईँहरूको नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला। कोक आउन थाल्यो। नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला असारको 29, याद गरिदिनुहोस्। एउटा राम्रो मुभी बनेको छ। उफो,
बोल्न गाह्रो भइरहेछ।
बोल्न अलिकति गाह्रो भएर चाहिँ कोक र मोमोको मिश्रण पेटमा के केमिकल लोचा भइरहेको छ। सो हलसम्म गइदिनु होला भन्न चाहन्छु। अनि त्यस पछाडि जसरी सपोर्ट गरिदिनु भएको छ त्यसरी नै योचोटि पनि अझ एन्टरटेनिङ, अझ धेरै एन्टरटेनमेन्ट लिएर आएको छु। सो प्लिज सपोर्ट गरिदिनु भन्न चाहन्छु।
हजुर, तपाईँको फर्स्ट फिल्मबाट एकदमै राम्रो रेस्पोन्स पाउनुभएको थियो, सेकेन्ड फिल्म आउँदैछ यो, सो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट त thank you so much everyone जसले लाइक एकदम धेरै सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यस्तै गरेर प्लिज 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 बाबु कान्छालाई पनि एकदमै धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। नेपाली not only बाबु कान्छा, नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस् भन्छु म चाहिँ होइन। किनभने हामी जति पनि मेहनत गर्छौँ त्यो एउटा सर्टेन मन्थ लगाएर जति पनि मेहनत गर्छ तपाईँहरूकै लागि गर्छौँ। सो प्लिज माया गरिदिनुहोस्, युट्युबसम्म नकुर्दिनुहोस्, त्यही नै हो। प्लिज असार 29 जुलाई 13।
त्यसपछि फिल्म हेर्न हलसम्म आइदिनुहोस्। र बाबु कान्छा अब घरको कान्छो छोरालाई सबैले माया गर्छन् भने जस्तै फिल्मलाई पनि सबैले माया, होइन मतलब कान्छो छोरालाई माया गर्छन् नि त घरमा। I don't means Salon चाहिँ कान्छो भन्नु खोजेको होइन। सो तपाईँहरू दुवैजनालाई बेस्ट विसेस होइन, इन्टायर टिमलाई नै बेस्ट विसेस। फिल्म राम्रो होस्, धेरै दर्शकको चाहिँ माया पाउनुहोस्।
हस्, thank you so much.
तपाईँको मुखमा घिउ मासु भात
मासु भात दुध भात
एक्चुली I like momo, मलाई एकदम मोमो मनपर्छ।
प्लिज बाँकी मोमो तपाईँ खाइदिनुहोस्। एउटा त खुवाउ, एउटा एउटा त खुवाउनै पऱ्यो है। प्लिज कट नगर्नु है, कट नगर्नु होला है। अर्को पनि एकैचोटि
त्यो पनि एकैचोटि एकैचोटि।
बस।
Thank you.
हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.